ए नवीन भाइ, त यस्तो पनि रक्सी खान्छस्, यसो सितन बनाउने मान्छे छैन तेरो घरमा?
के को सितन बनाउने मान्छे? आमा थियो, आमा पनि मरेर गइहाल्यो। एउटा बहिनी थियो, बहिनी पनि बिहे गरेर गइहाल्यो। अब के सितन, अब त्यत्तिकै खाने हो।
धन्न नमान्न। अब एउटा अब यत्रो उमेर भइसक्यो, तैँले बिहे पनि गरिरहन्छ, खालि रक्सी मात्रै खाने, यत्रो घर सजाउने एउटा केटी चाहियो, बिहे गर्नु पर्यो क्या।
मलाई कसले दिन्छ केटी? केटी पनि पाउनु पर्यो, पत्याउनु पर्यो, मान्नु पर्यो। केटीको आमा पनि त, केटीको बाउ आमा पनि मान्नु पर्यो, उसको छोरी मलाई पटाउनु पर्यो। त्यत्तिकै भने हुन्छ र?
धन्न नमान क्या, पिर नमान। तँलाई पहिला आमा थियो र आमाको सम्झनाले सबै कुरो बिर्सिस्। अब अहिले त्यो त घर सजाउनलाई एउटा केटी चाहियो, चिन्ता नमान्न, म खोजिदिइहाल्छु नि।
त्यो गिलास ल्याउनु त।
अलिकति छ बाबु।
ल ल, सट्ट पार्नु। अब खोजिदिनु भनेर भन्नुहुन्छ त, अब भनेको बित्तिकै पाउनु परेन।
ए बाबु, तैँले रक्सी घरै पारे कि किन ल्याएको भन् त?
या अब पहिला आमा हुने आमाले घरमै पार्थे, म अब किनेर ल्याउने र कहाँ आफै घरमा पार्छु त। साइलीको भट्टीमा गएर एक ड्याङ्ग्राङ एक जम्बु ल्याएको कोदोको टिन पार्ने प्योर।
क्या गजबको रक्सी त बा, जति खाए पनि खाउँ खाउँ लागिरहेछ।
ल
ल अब एउटा घर सजाउने एउटा केटी त चिन्तै नमान्न भाइ, म खोजिदिइहाल्छु नि। ए एक ठाउँबाट एउटा जन्मिएर भइहाल्छ क्या
अब तपाईँले के कता कि तपाईँले आँखाले देखे के अरे देख्नु भएको के हो?
त, गर्छु मात्रै भनेर अगाडि बढ्न। अब खोला धाउने कि तिर्खा धाउने भने त धा न लाग्छ त।
बे त गर्ने हो, नगर्ने होइन, गर्ने हो। तर केटी चाहिँ कस्तो खालको छ त बा?
केटी धेरै राम्री छ,
अनि धेरै राम्रै छ भनेपछि निकै टाढा छ कि के हो?
टाढोको नजिकको कुरा नगर, धेरै राम्रो छ। तर म बिहे गरिदिने भएँ, तर मलाई एउटा शर्त तैँले मान्नुपर्छ। शर्त,
के हो शर्त भने के हो? मैले के मान्नु पर्यो?
केटी बिहे गरेर ल्याइसकेपछि मलाई फेरि यो यस्तै गरी जम्मुका जम्मु बोतल खानुपर्छ नि बाबु।
ए यसको लागि किन चिन्ता? म त घ्याम्पै लिएर ल हजुर भनेर टक्राउँछु त। त्यो मात्र होइन, सितन पनि त दिनु हुन्छ व्यवस्था।
फेरि बिहे गरिसकेपछि त फेरि यहाँ आउँदाखेरि त फेरि ए बुढो आउँछन् जान्छन् भनेर फेरि टार्ने होइन नि।
त धान्नु ढाँट्दिनँ, फेरि पछिको दिनमा अप्ठ्यारो पर्छ कि।
के को अप्ठ्यारो पर्छ, किन अप्ठ्यारो माने भने सबै कुरो म मिलाइदिन्छु नि,
ल सबै कुरा जिम्मा लिने तपाईँको काम, तपाईँको जिम्मा त्यही काम चाहिँ। भोलि पर्सि मलाई अप्ठ्यारो पऱ्यो भने तपाईँले बोलिदिनुपर्छ है।
बोलिदिन्छु। फेरि शर्त चाहिँ मान्नुपर्छ। म आएको बेला जम्मुको जम्मु बोतल चाहिँ टक्कै अगाडि आउनु साथै चाहिन्छ नि फेरि।
तपाईँलाई के के चिन्ता, यस्तो जम्मु त कति ल्याइन्छ कति ल्याइन्छ नि त, धेरै ल्याउने हो खाने हो त।
ल ल ल ल ल, चिन्ता नमान, पिर नमान, तर तेरो लागि अब तैँले दुःख पाएको छस्। त्यहाँ पनि केटी त के हेर्नै नपर्ने छ कि, एकदम राम्री छ।
हो कहाँको चाहिँ के यही गाउँको हो कि अलिक टाढाको हो?
हो,
मैले देखेको छु कि छैन?
किन नदेख्नु नि, देखाएको छु के, देखाएको छ के।
देखेको छु हो। को र भन्नु त?
ए मेरो नातिनी क्या, नातिनी।
तपाईँको नातिनी?
अँ
अनि तपाईँको छोरीले दिन्छ त?
मान्छ क्या, दिइहाल्छ नि। यतिको केटा दिँदैन त, खुसी पारिदिन्छ।
को ने को नि, आफैले खनेको खाल त आफैले परिन्छ कि?
होइन आँट मात्रै न, आँट्नु पर्यो, अघि बढ्नु पर्यो।
आँटे त पुरा आँटेछु कि, तर आफूले खनेको खाल त आफैले पर्छ कि भनेर चाहिँ भने।
पर्दैन पर्दैन, केही हुँदैन, पिन्दा नमान।
ल उसो भयो, ल ल खाम ल।
ल ल खाने, ल ल।
धेरै कर भएर खाइसकेन।
नवीन भाइ, रक्सी त कडा। ल एक गिलास हाल यहाँ, फेरि खानु त पर्यो नि।
अब हेर बिना, अब पहिल्यैदेखि त बाबुबाजेका चलनदेखि त भनिआएको बोलिआएको चलन हो। अब फर्सी धेरै राखे कुहिन्छ, छोरी धेरै राखे बिग्रिन्छ भन्थे बाबुबाजेले। अब हाम्रो पाला जस्तो छैन भन्छन् भन्न त मान्छेले। अब हाम्रो पाला के, अहिलेको पाला के, अहिलेका केटाकेटी झन् बिग्रेका छन् हेर। ए अहिले त 7-8 मा पढ्न नपाइकन उहाँ भुँडी बोकेर फालिकन धुमधाम भएर पो बसेका हुन्छन्।
नचाहिने नचाहिने कुरा नगर है, एउटा बिग्रियो भनेर सबै बिग्रिन्छन्।
यिनी फेरि
कस्तो अनि धेरै राखे फर्सी कुहिन्छ अरे? तँ मेरी छोरी धेरै वर्ष भएको छ, मान्छे उहाँ 30 वर्षमा बिहा गर्छन्, अहिलेको समयमा 20 नपुगिकन बिहा गर्नु हुँदैन भन्छ, त्यो त 20 पुगेकी छैन।
अब
नचाहिने कुरा हावा कुरा नगर।
15-16 वर्षमा बिहे गर्दा ठिक्क हुन्छ के।
ए ऊ बेलामा हाम्रो पालामा जस्तो हो 15,
अब ऊ तिमीले बेलैमा बिहे गर्यौ, छोरछोरी पायौ, हुर्कायौ। अब अहिले आमा छोरी साथी जस्तो भएर हिँड्न पाएछौ। उसले नि बेलैमा बिहा गर्छ, छोरछोरी पाउँछ, हुर्काउँछ। आइमाईको कामै के छ र, त्यही जाने, बिहा गर्ने, छोरछोरी पाउने, हुर्काउने, अब पहिल्यै पकाएर खानिदिने, अब डिग्री पढाउने गर्ने त्यही हो।
त्यही त हो।
अब एक कक्षा नपठाउने गर्ने त्यही हो। हेर
नचाहिने नचाहिने कुरा लिएर यहाँ मेरो घर नआऊ है। त्यो मेरो बाउको पो बुद्धि थिएन, बुद्धि बिग्रेको छोरा, ए छोरीलाई राख्न हुँदैन भनेर उहाँ एक बदल रक्सीको भरमा मलाई उहाँ हतार हतार 15 वर्ष 14 वर्ष नभइकन बिहा गरेर दिएको थिए त। त्यही उमेरै नपुगिकन बिहा गरेर दिएको भएर अहिले सम्बन्ध नि टुटो, माइती आएर बस्न परेको छ। अनि मलाई बाउले त्यस्तो गरे भने मेरो छोरीलाई नि जन्मिन नपाई मैले बिहा गरेर दिने?
ए त्यस्तो त अब त भइरहन्छ मान्छेको। उमेरै पुगेर गरेकाको पनि डिभोर्स भएको छ के, बुझ्यौ नि? उमेर नपुगेर डिभोर्स हुने होइन, मान्छेको सहमत नभएर तिमी घमण्डी एक नम्बर कि छेउ।
त्यही त तिमी छौ नि नघमण्डी कति न,
अब यस्ता घमण्डीको घरबार त बिग्रिन्छ त।
नचाहिने कुरा लिएर आएपछि जनी घमण्डी हुन्छ। मेरो छोरीको बिहा गर्ने बेला भइसकेको छैन, मलाई थाहा छ, तिमीले भन्ने कुरा होइन।
ए भोलि सट्ट पहिला गएर मुख कालो गराएर हिँड्न पर्छ मेरो अगाडि, अनि थाहा पाउँछौ।
त्यही त पहिला पहिला जान्छ अब उमेरै नपुगिकन।
के को नजाने, उमेर पुग्नुपर्छ आज भोलिकालाई। यसो स्कुलतिर गएर छड्के आँखा मार त, उहाँ भुँडी बोकेर फाल्न जान्छन् छमा पढ्ने।
तिमीले फाले होला कि तिमीले बोकी होला? आफूले बोके फाले भन्दैमा जसलाई पाए त्यसलाई सबैलाई भन्दैन होइन, घाँटी काट्देलान् नि फेरि।
तिम्री छोरीको उमेर पुगिसकेछ, त्यसको हिँड्ने चाल चलन, त्यसको बोल्ने चाल चलनले मैले थाहा पाइसकेको छु तँ कस्ती छे भनेर।
उमेर पुगेको छ, थाहा पाइहाल्छस् नि त वैज्ञानिक होस्, अनिखेर थाहा पाउँछस् सबैलाई। खुरुक्क जा है मेरो घरमा, यहाँ जे पाए त्यही भनेर नबस। मैले फेरि अहिले हानिदिउँला आफ्नो
यस्तो भन्छ ती फेरि कस्तो दिमाग नभएको आइमै रहेछ यो।
तेरो बुद्धि भएन भनेर सबैले त्यस्तै गर्नु। राम्रो कुरा चाहिँ भन्न पर्ने, ए अहिलेको समयमा 20-22 वर्ष नभइकन बिहा गर्न हुँदैन भन्नुपर्ने ठाउँमा आएर आफै नचाहिने नचाहिने कुरा भन्ने।
राम्रै भने हो क्या, 20-22 पुग्दासम्म त कतिवटाको बोकेर फालेर हिँड्छ तेरी छोरीले।
तैँले बोकिदिस् होला, अहिले फेरि जे पाए त्यही नभन है मेरो छोरीलाई, मैले फेरि अहिले जगल त गोडिदिउँला।
झन् राम्रो केटो थियो, स्वास्नी झुन्डिएर मरी अस्ति भर्खरै।
राम्रो आमा अझ स्वास्नी मरेको त्यस्तो मेरो त्यस्तो कलिली भर्खरको 15-16 वर्षको छोरीलाई त्यस्तो स्वास्नी झुन्डेर मरे कि?
त पहिले जताबिति पैसा कमाउँछ, ए उमेरले केही गर्ने होइन, रूपले
ए पैसाले संसार हुने रहेछ, पैसाले हुने थियो भने त्यो स्वास्नी किन झुन्डेर मरे?
हो।
त्यसले केही न केही
पैसाले संसार नगर्ने भएदेखि त किन माइत आएर बस्न पर्यो त नि? तेरो पैसा टन्न धन सम्पत्ति हुन्थ्यो भने त डिभोर्स गर्दा सम्पत्ति लिएर एउटा घर खडा गरेर बस्तिस् के अरे नि।
मेरो खुसीको कुरा हो, मेरो कुरामा तैँले औँला उठाउने काम नगर है, अहिले फेरि तेरो खुट्टो काट्दिनँ मैले, खुर्क जा।
ल त्यो स्वास्नी मरेकोलाई नदिने भए क्यारे बिहे नगरी बसेको 35 वर्ष भए कन्ने केटो हो, उमेर मात्रै 35 हो।
ए त्यो डबल भन्दा माथिकोलाई मैले छोडिदिउँ।
ए अलि छिप्पिएकाले चाहिँ पाल्छ क्या गतिलो गरेर।
ए त्यसो भए छिप्पेकोलाई पाल्ने हो भनेदेखि तेरो छोराछोरी पा, अनिखेर 40 वर्ष पुगेकोलाई 15 वर्ष नपुगिकन दिए। तँ नि अब 70 वर्षको बुढो खोजेर जा, किन भर्खरको आफ्नो उमेरको सँग आएकी छेस् त नि पहिला?
अल्लारे केटाकेटीले आज भोलिकाले हेर्दैनन्। ए अन्त अन्त हिँड्ने, राम्री हेर्ने, बाहिर हेर्ने, आइमाईको जात एउटा छोरछोरी पासी खक्लक्क परिहाल्छ हेर। अनि
त्यस्तो भनेर चाहिँ त्यो 100 वर्षको सँग बिहा गर्न पर्थ्यो त तैँले, किन आफ्नै उमेरको खोजेर मरिस्?
35 वर्षको तेरी छोरीले भुँडी बोकेर एउटा छोरी पासी त्यो 35 वर्षको केटोसँग ठ्याक्कै जोडी सुहाउँदो देखिन्छ के।
जे पायो त्यही नभने मेरो घरमा आएर, मेरै घरमा आएर म मेरै नराम्रो कुरा गर्दाखेरि तँलाई अलिकति पनि लाज लाग्दैन? मलाई धेरै नउठा,
त अबुद्धि कि रहेछस् मान्छे, त बुद्धि हुने रहेन रहेछस्।
त्यही कुर्सीले हानेर अहिले फुक्लुक्क पारेर लडाइदिउँला।
राम्रो भलाइको जमानै छैन।
पख पख, तँलाई मेरो बाउलाई भनेर तेरो घर भत्काउन लाउँछु मैले।
लाई लाई तेरो बाउले भत्काउँछ।
मेरो बाउ कस्तो छन् भनेर तँलाई थाहै छैन।
झन् पहिला जान्छे यस्तो हुन्छ, माइत आएर बसिछेस्, दुनियाँले कुरा काट्छन्, त आफै माइत बसे कि
खोज्ने रहेछ। पहिला गए जान्छ त आफ्नो स्वादले। मलाई मेरो बाउले बिहे गरेर दिएर के भयो त? यी घरबार टुटो, छोरी पाई भनेर ऊ मलाई पहिले छोडिदियो, बिहा गरेर दिएर के भयो त?
भोलि पहिला।
त्यस्ता हुन्छन् बुद्धि नभएका, बाउआमाको करले बिहा गरौँ भने आफ्नो खुसीले जाओस् बरु पहिला गए पनि के भयो त?
भोलि जात छोडेर कुजातसँग जान्छ। अनि
कुदासँग गए नि जान्छे त, अब मैले स्वीकार्छु तँलाई के भयो त? अनि तै जान आफ्नो जातकोसँग,
हाम्रो गाउँमा चाहिँ स्वीकारिन्न है, त्यस्तो छैन। हाम्रो गाउँमा चाहिँ बस्न मिल्दैन।
अहिले जे पाए
हाम्रो त आजसम्म रेकर्ड नि छैन यस्तो जब चेलीबेटी आएर माइत आएर बसेको, यही कहाँबाट आएर बसेकी हो कुन्नी।
त्यही त रेकर्ड छैन। ठुलो बनिन खोज्ने, ठुलो बनिन खोज्ने, जेसुकै होस् मेरो घरमा तैँले यहाँ मेरो दैलो टेक्न नआइज, आँगन टेक्न नआइज, खुर्क जा, मलाई रिस नउठा धेरै।
भोलि पर्सि मेरी छोरी पहिला गई भनेर मेरा दैलामा त रुँदै आइनस् भनेदेखि त देख्लिस्। तेरी छोरी त कस्तो गरेर हेर्न नहुने बोल्न नहुने सब पहिला जान्छ तेरी छोरी देख्न।
आउँदैन गरे, आउँदैन जान्छे,
उहिलेदेखि त भनिआएको चलन हो, छोरी धेरै राखे बिग्रिन्छ, फर्सी धेरै राखे कुहिन्छ भनेर।
तै जा। ए बाबा होला त त्यो धेरै राखे कुहिने, धेरै राखे बिग्रिने, धेरै नै भएकी छैन त नि, धेरै भएको हुन परेन।
15 वर्षमा बिहा नगरे कति वर्षमा गर्ने हो र? मान्छेले 10-12 वर्षमा गर्छन्।
यसले त साँच्ची न्यु खोजी के खुकुरी लिएर आम भित्र गर।
बौलाए जस्तै पूजा गरेर राख तेरी छोरीलाई, यही बुढी गरेर राख।
पूजै गर्छु मेरो छोरीलाई पूजा गरौँ कि मैले खुट्टा ढोगौँ कि दिनदिनै मेरो छोरी लक्ष्मी हो, मैले गोराको पानी खान्छु, गोरा धरा, तँलाई के मतलब?
तेरी छोरी त बुढी कन्ने हुन्छ, अब बुढी कन्ने।
बुढी कन्या नै भओस् न त, तैँले पाल्दिन पर्ने हो, मैले पाल्छु, मैले पाल्छु भनेर जन्माए त। हेर न, शत्रुको छिमेकीको नि आँखा लाग्ने। मेरो छोरी भर्खर 15 वर्ष पुगेकी छैन, स्वाद उहाँ माग्न आउने, लाज नभए यसले कति पैसा खाएकी छ होला क्या तिनीहरूको, त्यही भएर त्यस्तो बुढो केटासँग माग्न आउने मेरो छोरी, त्यो कम्ती कि छे? के गर्ने अब, आफ्नो पोइले गुखाएपछि, आफ्नो पोइको बुद्धि नभएपछि छोडिदिएर मरिहालो छोरी पाइस् भनेर अहिले माइती आएर बसेपछि सबैले हेप्ने रहेछन्। आफ्नै घरमा भइदिए भए यसरी हेप्न सक्ने थिएनन्। माइती दरा नभएपछि, आफ्नो घरका दरा नभएपछि यस्तै हुने रहेछ, सबैको हेपाइ सहन पर्ने रहेछ। तर केही छैन, त्यो राक्षसनीले भनेर के भयो त? त्यो संसारमा काहीँ नमिल्ने, न छिमेकीमा मिल्छ, न आफ्नो माइतमा मिल्छ, न लोग्नेसँग कहिले मिल्छ। अर्काको घर भारुई म माइती आएर बसेको त्यसलाई डार लागेको हो क्या, मलाई थाहा भइसक्यो।
अब मेरो नातिनी चाहिँ बाबु
लु भलेको भलो भयो, जस्तो पकाउनु पर्दैन, जसरी भए पनि बाको नातिनी मलाई मिलाउनु पर्छ। त्यस्तो घ्याम्पा त कति ल्याउँछ ल्याउँछु त। ल नातिनी चाहिँ मनाउनु चाहिँ सक्नुपर्छ, अनि तपाईँको छोरी पढाउनु सक्नुहोस्।
म हेर बाबु, नातिनी त मेरो हो, मेरो। म
ल लट्नु होला,
फेरि बिर्सेला नि, मैले भनेको कुरो चाहिँ पक्का गर्ने।
त्यस्तो पनि बिर्सिँदैन। फेरि नातिनी फकाउनु बेलामा सम्झाउनु बेला नबिर्सिनु होला। ल जाऊँ ल
कहाँ बिर्सिन्छ बाबु?
ल ल। हाम्रो बाजे त धरङ फऱ्याङ धरङ फऱ्याङ।
यो कुरा हुँदा बाबु चिन्ता नमान, मेरो नातिनी त म जसरी फकाइदिन्छु नि।
ए ल ल ल ल, नातिहरू फकाउन जान्छु भन्नु त भयो, घरमै नपुग्दाखेरि नाकमुख सिँगार समोसा बनाउने हो कि?
कहाँ बनाउँछु बाबु त्यस्तो। ल अब आजबाट मेरो नातिनी चाहिँ आहा कति राम्रो।
लु ल ल आइ आइहाल्यो, ल भयो, ल ल ल ल। होइन उल्टो हिँड्नु नै सुल्टो हिँड्नु। ल म चाहिँ गएँ, ल ल ल मलाई फोन गर, म लिन आउँछु।
ल ल ल ल ल ल ल ल।
ल के अब नातिनी दिन्छु भन्छ बुढोले, दिए भने झ्याम्मा बिहे गरेर घर जम गरेर बस्नु पर्यो। अब यतिको उमेर भयो, अब बिहे पनि नगरी बसेको, यति भएपछि बुढाले गर्छ होला।
अब मेरो नातिनीको हात नवीनको साथ। अब बाटो पनि कति साँग्रो। ए बस्नु पनि के साह्रै अलिक लाग्छ क्या। आइया ए छोरी, ए छोरी, छोरी,
हजुर बा,
ल यहाँ आऊ त मा तिमी।
किन बोलाउनु भएको? म भित्र थिएँ। के हो त नि, सबै लुगाभरि माटै माटो लाएर आउनु भएको त नि तपाईँले त।
अब कहाँ माटो लाग्नु, यसो हिँड्दाखेरि यसो अलिअलि दरालियो क्या, दरालियो।
कोहीसँग लडाइँ गरेर आउनु भयो कि क्या हो कुस्ती खेलेर?
छैन, यहाँ बस, यहाँ बस बा, यहाँ बस।
म त कस्तो डर लाग्यो हो बा, तपाईँ कोहीसँग जुधेर आउनुभयो कि भनेर।
कहाँ जुत्छ,
हातमा नि घाउ छ यी।
अलिअलि भइहाल्छ नि। यता सुन छोरी मेरो कुरा, पहिला तँलाई मैले यत्रो वर्षसम्म मैले पालेँ, हुर्काएँ, बढाएँ,
भन्नु बा, अब तपाईँकै बुद्धिले त हो नि, आइज छोरी म पाल्छु भनेपछि।
अनि तेरो छोरी त यसो घाइरो घाइरो कुरा सुने त तल नवीनसँग लागि भन्छ त, सुन्छु त म त हो।
अनि बौलाउन लाग्नुभयो क्या हो तपाईँ? कसले भन्यो? चाहिँदो नचाहिँदो कुरा नगर्नु है आफ्नै नातिनीको बारेमा।
इस, त्यसो नभन्न छोरी, त्यसो नभन्।
त्यसो त गाडिदिनु जस्तो।
ल
भर्खरै 7-8 मा पढ्दै गरे कि नातिनीलाई त्यस्तो भन्न लाज लाग्दैन तपाईँलाई? गाउँकाले भन्दाखेरि त्यस्तो होइन भन्नु पनि ठाउँमा आफ्नै घरको मान्छेले किन यस्तो भन्दै हिँडेको होला कि किन बौलाएको होला यसरी?
होइन होइन छोरी, त्यो नवीन र तेरो छोरी त यसो घाइरो घुइरो घाइरो घुइरो गाउँठाउँमा कुरा सुन्छु।
नचाहिने हावा हावा कुरा नगर्नु, मेरो छोरी त्यति छैन है। अहिले तपाईँलाई यही डेक्ची ओढाइदिउँला मैले।
ए सुन छोरी, हावा नचली पात हल्लिँदैन, त मसँग चित्त नखोज धेर।
जहिले सुकै हावा लागेर मात्रै पात हल्लिन्छ भन्ने कुरा होइन के बा? कसले भन्यो तपाईँलाई?
सुनेन त मैले भनेको? हावा हावा हावा
नचाहिने नचाहिने मर्नु नि बरु काल आउनलाई के गर्नु र?
के भयो आज?
कहाँ गएर चाहिँ घिचेर मरेको हो क्या यसरी?
ल छोरी,
त्यहाँ घिच्ने भट्टीमा भने कसले भन्यो त्यो मान्छे यहाँ ल्याउनु त मलाई?
मेरो कानले सुनेको, हावा नचली पात हल्लिँदैन, मेरो अगाडि तैँले चित्त नखोज।
कानले सुनेको।
त्यो न
मेरो छोरी त्यस्तो छैन बा।
त्यो
मेरो छोरीलाई मैले कति राम्रो संस्कार दिएर राखेको छु, त्यस्तो हुँदैन। नचाहिने नचाहिने कुरा लिएर नआउनु तपाईँले। पो मलाई उहाँ 15 वर्षमा 15 वर्ष नपुगी कुन कुनको लैलैमा लागेर बिहा गरेर दिनुभयो।
अब नवीनलाई मैले नातिनी झैँ भनेर आइसकेँ।
होइन बौलाउनु भयो क्या हो तपाईँ?
बाउ लाउँछु म, बाउ लाउँछु, कति गोडा पनि हावा पनि चल्यो, हल्ला पनि भयो होइन, अनि कुरा पनि सुन्यो।
यत्तिकै कुनले हावा लगाइदिएर मरेछ फेरि?
मैले त ट्याक्क नातिनी झैँ भनेर मैले त कुरा मिलाएर आइसकेँ।
के भनेर मरेको त? ए बा नढाँटी भन्नु त कसले भन्नु तपाईँलाई? मेरी छोरी त त्यस्तो छैन कि, त्यस्ती त नहुन पर्ने है।
मैले भने सुन यता सुन छोरी,
अहिलेसम्म मैले न मोबाइल दिएको छु त्यसलाई, कोहीसँग कुरा गर्दिनँ, कोहीसँग कुरा गरेको देखेको छैन मैले। त्यो जतिखेरै पढेर बसिरहेको हुन्छ, कसरी चाहिँ त्यो त्यस्ती हुन्छ क्या?
तँ त मेरो छोरी भइस्, बाउको आटोमा बसिस्, नाति ठुलो भइसक्यो छोरी हेर, अब नातिनी धेरै वर्ष राख्नु हुँदैन।
कहाँ ठुली भयो क्या, खालि ठुली भई खालि मलाई त तपाईँले 15 वर्षमा बिहा गरेर दिनुभयो, अब तेरो उमेर पुगिसक्यो भनेर।
ए
अब ऊ बेलाको जमाना जस्तो हो त अहिले मेरी छोरी मैले 15 वर्षमै फेरि बिहा गरेर दिने त्यस्तो हुन्छ उमेर पुग्यो भन्ने?
त्यसो नभन् छोरी,
मेरो त्यही भएर उमेरै नपुगेर बिहा गरिदिएर घरबार बिग्रियो।
म बुढा बाउको कुरा सुन, तेरो बाउ म हो, तेरो छोरी मेरो नातिनी हो। नमिल्न मैले नातिनी झैँ भनेर मैले माया गरेर पनि गरेर आइसकेँ।
यत्तिकै नातिनी ज्वाइँ भनेर आइसक्नुभयो। त्यो कसले भनेको? त्यही नवीनले भनेको हो।
चुप लाग्न, चुप लाग, त चुप लाग, मैले भने सुन हेर छोरी, फर्सी राख्यो भने धेरै कुन्छ, भित्रभित्र कुन्छ।
सबैले त्यही भनेर दिमाग खान्छन् खाना पनि।
अब नातिनी राख्यो भने त भित्रभित्र धेरै हल्ला चलिसक्यो, हल्ला चल्छ के, चुप लाग, चुप लाग। के हो के हो आज मलाई।
मर्नु नि बरु काल पनि कति नआएको क्या, सारा दुनियाँ त भर्खरको कलकलाउँदो उमेरका मर्छन्, यिनी दुनियाँभरको घिचेर जिन्दगीभरि यही घिचेर अब घर गतिलो नभएपछि र माइती गतिलो दह्रो नभएपछि ए मलाई पनि हेपेर तेरो जडिया बाउले के गर्न सक्छ र भनेर त्यसरी घरबाट निकालिदिए।
हेर छोरी, माइती दह्रो हुनलाई चेली पनि दह्रो हुनु पर्यो।
मैले दह्रो त भएर गरेर खाएको थिएँ त, 15 वर्षमा बिहा गरेर दिए पनि घर गरेर खाएको थिएँ।
होइन,
अब छोरी पाइस् भनेर घरबाट निकालिदिए त के गर्ने, उनीहरूलाई छोरा चाहिने रे। अब आफूले भने जस्तो कहाँ हुन्थ्यो त नि।
जस्तो आमा त्यस्तै छोरी भइसक्यो। अब मैले भने मान,
किन यसरी बौलाएको हो क्या म त
बुझिस्? मान्ने मैले भने मान, बुझिस्? बिग्रेला होस् न। अब
थुतुनो भरि सुर्ती रक्सी खाएर मातेर यस्तो।
त्यस्तै छोरी पनि त्यस्तै हुन्छ।
बुझ अलि राम्रोसँग।
मरिहाल बरु, आउन आउने रहेछ। बा फेरि कहाँबाट सुनेर आएछन् त नि? बाले फेरि एक्कासी आएर त्यस्तो भन्छन्, हावा नचले त पात हल्लिन्न भन्छन्। हुन नि हो कि क्या हो? त्यस्तो त नहुन पर्ने। अब त्यस्तो यदि हो रहेछ भनेदेखि यसको पनि मैले खुट्टा भाँच्छु। यहाँ आओस् न घर स्कुलबाट, अनि मैले जानेछु यसलाई। अब यहीको मुख हेरेर ए सारा दुनियाँ गरेर दुःख गरेर बसेँ, सारा दुनियाँले ए यत्तिकै भर्खरकी कलिली छेस, तेरो अब उस्तै भन्ने हो भने बिहा गर्ने उमेर पुगेको छैन, सानैमा बिहा गरेको भएर पो छोरी यत्री भई त्यो तँ जत्रै तेरो उमेर भर्खरको छ, बिहा गरेर जा भन्दाखेरि ए मेरी छोरीले दुःख पाउँछे, यहीलाई स्याहार मिहार गरे भने भोलि मलाई यहीले हेर्छे, यहीले मलाई सुख दिन्छे भनेर बिहा गरेर नि गइनँ, यहीको मुख हेरेर बसेँ। आज यसले फेरि त्यस्तो काम गरेकी रहेछ भने त यसको मैले खुट्टो भाँच्छु। कहाँ मरेको मरे नि मरुन्, जहिले सुकै रक्सी खाना चाहिँ नछोड्ने। त्यही भट्टीतिर कुरा गरेछन् कि त, मलाई त फेरि कोहीले सुनाएका छैनन्। दिमाग खराब भयो। एउटी राक्षसनी आएर त्यस्तै भनेर मरी। त्यो राक्षसनी चोथालेले पनि यस्तै कुरा सुनेर त्यो 35 वर्षकोलाई बिहा गरिदिउँ भन्न आएकी थिए कि, मलाई फेरि कोहीले भनेर मरेनन्, मरेका छैनन्। अब आफैले अब मेरी छोरी यस्ती रे भनेर भन्दै हिँड्न पनि सोध्न पनि नमिल्ने, के गर्ने होला त अब? कोही न कोहीले त भन्न पर्ने हो। ए हो नै रहेछ भने त भरे भोलि सुन्नेला नि एक दिन। तर पनि त्यो छोरी आएपछि चाहिँ एकचोटि मैले मार झपार्छु त्यसलाई। पहोस् न, अहिले स्कुलबाट अब आउने बेला हुन लाग्यो क्यारे, आओस् त्यसलाई मैले ठिक पार्छु फेरि।
उफ,
बोतलको पानीले इज्दै गयो सानीले।
मुखभरिको बाचन लाएर पठाए एउटी अलक्षिणीले। कहाँबाट चाहिँ केटी खोजिदिने होला त खोइ? को मुर्दो यहाँ फेरि जाँड खाएर बसेछ।
आमा झ्यापको तालमा गीत गाएको गीत पनि फेदर टुप्पो भयो क्या हो।
ओ नवीन,
ए बहिनी,
के हो जाँड खाएर आएर यसरी ठाउँ ठाउँमै बस्ने? क्या चेलीबेटी गाउँघरमा बाटो पनि नहिँड्ने?
के
अब
अलि कता कोदोको झोल खाएको बहिनी, झ्याप्पै लागे जस्तो भयो त।
कोदोको झोल भने नि जाँड भने नि कुरो उयो होला त।
ए बहिनी, अब बिनाको छोरी पक्का मेरै भयो, मेरै।
के हो? को बिनाको? जुठेको छोरी बिना?
जुठेको छोरीको छोरी नै भनौँ न, जुठेको नातिनी मेरो हो, मेरो।
एकछिन है, यहाँ घरबाट फोन आयो। हजुर।
फोन पनि कहाँ कहाँमा आउँदो रहेछ मिठो जबरखेरिमा।
सरफ हालेर एकछिन चलाएको पनि थिएँ, अनि पानी नभएर बन्द गरेको हो के। अन गरिदिए हुन्छ, मेसिन अन गरिदिए हुन्छ। ल, मेसिनमा लुगा हालेर छोडेको थिएँ, अहिले बत्ती गएको थियो। के भन्दै थिइस् रे भन त?
जुठेको नातिनी मसँग बे हुँदैछ।
लाटोको
विश्वास हो बहिनी, विश्वास।
बाँदरको कुन के को हातमा?
फेरि फोन आयो अरे।
काली आमैले। हेलो,
यसोसँग के बोल्नु?
ठिक छ हजुर, ठिक छ, म हजुरलाई अहिले पछि फोन गर्छु ल, यहाँ एउटा कुरा गर्दैछु। ल, फोन फेरि यही बेलामा के गर्ने? भन त, त्यो बिनाको छोरीको बारेमा त मलाई नजानी भएको छैन के। कसले भनेको तिमीसँग तिम्री हुने भयो भनेर के लप परे दुईजनाको?
ए हामी त लप पहिल्यैदेखि नै लप परेको हो।
ल त्यो बिनाको छोरीसँग।
अब अनि मैले पनि उसलाई मन पराउँछु, उसले पनि मलाई मन पराउने। अनि उसको हजुर बाजेर म पुरा कहानी छिनाइसकेको छु।
अब नि त साँच्चै हो र भने।
मलाई ढाँट्यो भने गएर सोद्धा पनि हुन्छ, साँच्ची नै हो मसँग बे हुँदैछ।
लु न,
उसकै हजुरबाले भने मलाई त नाति नै ज्वाइँ सुत्दा पनि लागिसकेको छैन।
ए ल बधाई छ त्यसो भए। लु, म त अघि त्यही बिनाको छोरीको हात माग्न गएको थिएँ।
अब चाहिँ ए
एउटा स्वास्नी झुन्डेर मरेको केटा थियो, अनि एउटा चाहिँ बिहे नगरिकन 35 वर्षसम्म बसेको, त्यसको चाहिँ छोरछोरी नहुने रहेछ।
ए
अनि मैले फेरि के छ दिन्छस् भने दे, अब फर्सी धेरै राखे कुहिने हो, छोरी धेरै राखे बिग्रिने हो भनेको। बिना रिसी थिए, त्यसले नि तिमीलाई ज्वाइँ स्वीकारी रहेछ क्या, त्यही भएर रिसी रहेछ क्या होइन?
अब त उसको छोरी बिहे गरेपछि यो जान रक्सी भनेको खाँदै खान्न, म खाँदै खान्न।
ए त्यही शर्तमा हो उसले मानेको चाहिँ?
अब हो त्यही सत्य हो हाम्रो।
ए तर तिमी भन्दा त मैले खोजेको केटो गतिलै थियो के रे, के कानै घमण्ड गर्थे जाता बित्ती उहाँ अम्बानीकै छोरालाई दिने रहेछ कि त्यसकी छोरी जस्तो गरेर।
अब जति गतिलो भए पनि त अब आखिरी त लास्ट त उही पारा हो। अब म उसको छोरी बिहे गरेँ
पारा उही भयो नि के धन भएकोसँग गर्दाखेरि थोरै धेरै सुख पाइन्छ जिन्दगीमा, अब अभाव हुन्न, अब भने जस्तो खान पाइन्छ, लाउन पाइन्छ। अब त्यही त हो नि, अब तिमी जस्तो जडेसा बिहा गरेर अब खोइ जिन्दगी त उही सम्झिने पानी छम्किने।
होइन, आजको दिनले त जरिया भयो त। आजदेखि म बिनाको छोरीसँग बिहे गर्नु पाएँ भने, लानु पाएँ भने त मेरै बनाउनु पाएँ भने यो जहाँ रक्सी टेक्दै टेक्दिनँ, छुन पनि छुन्न पनि, खान पनि खाँदिनँ। अब आजदेखि फाल्टो दिनमा चाहिँ मेरो ज्यान सिकार्छु, राम्रो मान्छे बन्छु, उसलाई पनि राम्रो बनाउँछु, म आफै पनि राम्रो बन्छु। रक्सी पनि धेरै खाएपछि के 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 बोले के बोलेन खै थाहा पत्ता पनि भएन, बाटो पनि देख्दिनँ हौ।
ए के गर्ने, मान्छेको बुद्धि बिग्रिन बेर लाग्दैन भन्थे। हुन त अब खानदान गतिलो हुन पर्यो नि त आफ्नो, अब सबै कुरा सरसमाल गरेर मेलमिलाप गरेर बस्नलाई त अब खानदान गतिलो छैन। अब ऊ आमै घर बिग्रेर आएर बसे कि हजुरबाउ त्यस्तो जड्या, अब मावली मामाहरू नि कोही छैनन्, अब छोरी अब उसका पनि फेरि दाजुभाइ छैनन्, न मामा न दाजुभाइ, अब माइती मावली कोही नभएको मान्छे, सम्पत्ति नि खासै केही छैन। अब अरूसँग ठुला भयो नि अब त्यो नबिनेलाई ठिकै माने होला नि, अब नजिकको अब बालाई र मलाई पाल्छे पनि ऊ पनि गर्छे भन्ने नि सोचेका होलान्। अब ठिकै छ, तिनीहरूको बुद्धि अनुसार त त्यही नबिन्नी ज्वाइँ नबन्नी जस्तो छ तिनीहरूलाई त। अब त्यत्तिको नबिन जतिको पाउनु नि भाग्यकै कुरा हो, अब के गर्ने।
यो अलक्षिणी आयो कि आइन? बाटोतिर नि काहीँ देखिन, अर्को बाटो आयो कि त्यता त्यतै त्यसको बाउलाई भेट्न गयो कि के गरेको नि त नि? ढोका खुल्लै छ न त, त्यो एउटा अलक्षिणी सुतिरहेको होला नि फेरि। ए नानी, छोरी आइस स्कुलबाट?
हजुर।
खै खाजा खाइस् त?
अँ, खाइसकेँ।
अनि के हो तेरो त राम्रो राम्रो हल्ला सुनिन्छ त गाउँतिर त नि, के हो उहाँ नवीनसँग खुब कुरा गर्छस् र त तैँले त?
के हल्ला हो र? छैन गरेको।
छैन भन्छस् अझ?
छैन।
हावा नचली पात हल्लिन्छ? खुरुक्क भन्छस् कि म सिस्नो काटेर ल्याएर सिस्नो पानी लाउँ?
छैन।
यत्तिकै भन्छन् मान्छेहरूले, सबैले त्यही भनिरहेछन्। मैले फेरि सिस्नो काटेर ल्याएर सिस्नो पानी लाम्ला
म गएकै छैन त, अङ्कल भन्नेसँग जान्छु त म।
जान्छु होइन, तैँले भेट्न जान्छस् र कुरा गर्छस् रे।
गरे छैन के कुरा?
तेरा हजुरबाउले नराम्रो कुरा भन्छन्, हजुरबाउले त्यही भन्छन्, सत्य सत्य बोल्छस् कि तैँले भन्छस् कि मैले ढुट्टाइदिउँ कुर्दिनँ भन्न त।
आया नकुट्नु न, नकुट्नु न।
अनि
गएकै छैन के भन्ने हो र?
मलाई धेरै नउठाए त्यस्तै भनेछन्। मैले फेरि तेरै लागि भनेर तेरो जिन्दगी बिग्रिन्छ भनेर मैले त्यस्तो उमेरमा लोग्नेले छोड्दा पनि मैले तेरै मुख हेरेर बसेको हो।
अब गएकै छैन त के भन्ने?
अझ अझ गएको छैन, गएको छैन, गएको छैन भन्छस् अझ भन्छस् कि तँलाई तेरो गाला फुट्ने गरेर दिउँ।
आया नकुट्नु न।
आफ्नो सपना चाहिँ कस्तो छ झन्, ए छोरीलाई पढाउँला, राम्रो ठुलो मान्छे बनाउँला भनेछ, आफूले पढ्दै नपढे पनि उसलाई पढाए। आफ्नो बाउले अर्काको दैलो पत्ने जात हो पढ्न पर्दैन भन्दा नि उसलाई अनेक दुःख गरेर पढाएकी छु, झन् मात्र हेर्दिरहेछ हौ यो त।
गएकै छैन म।
तँलाई कुटै नपुगेको होला, फेरि मैले गेक दिएर यी बरु भित्र थला राखेर पढ्नु सर्नु पर्दैन भनौँला नि। मलाई धेरै नउठाए है तैँले, सत्य बोल अझै पनि।
म गएकै छैन कहीँ पनि, घरबाट निस्के छैन।
यदि त त्योसँग कुरा गर्ने हो भने त्यसलाई मन पराए कि जान्छेस् होस् भने बरु दिन्छु, बाउ जस्तो होस् कि हजुरबाउ जस्तो होस्।
जान्न त्यस्तो अङ्कलसँग।
अङ्कलसँग भन्छेस् को नि मेरो अगाडि अङ्कल भन्दै जान्छेस् कि?
गएकै छैन म।
यत्तिकै भन्छन् गाउँका मान्छेले।
के थाहा त नि मलाई?
के थाहा त नि? तँलाई थाहा नभए कसलाई थाहा हुन्छ? मलाई थाहा हुन्छ।
म गएकै छैन त।
यति त रिस उठ्दैन, यसको कुरा सुन्ने कि त्यो बाउको कुरा सुन्ने? जा गर खाना पका। यसको कुरा सुन्ने हो कि बाउको कुरा सुन्ने हो कि गाउँलेको कुरा सुन्ने हो कि? मलाई त उसै तनाव भइरहेको जिन्दगी, यति त तनाव हुँदैन। यसो हेर्दाखेरि त लायकी छैन जस्तो लाग्छ, छैन जस्तो गर्छ। यत्रो पिट्दा त भन्न पर्ने हो, त्यो भन्छ कि सत्य भनेर पिटेको हो। पिट्दा त्यत्रो पिटेर मार्ने जस्तो गर्दा नि भन्दिनँ कि यही थाममा बाँधेर पिटौँ।
थाम्मा बाँधेर पिटेस् त भन्छ कि। हुन त अब पिट्न त थोरै पिटे होइन, हानेकै हो मर्ने गरेर। यदि लागेकी हो भने त भन्न पर्ने हो। के गर्ने होला यी बाउ फेरि अब बाउलाई सत्य कुरा अलि राम्रोसँग गरौँ न भने पनि रक्सी घिचेर मोडेर एउटा कुरा ठेगान नलाग्ने जस्तो छन्। के कुरा गर्नु, कोसँग सोध्ने होला, कोलाई कुरा गर्ने होला? यति त तनाव भएन, बौलाउने कि मर्ने जस्तो भयो।
ल चेस ससुरा बाजे।
मेरो नातिनी ज्वाइँ साहब,
जे होस् मिठो छ।
ल ज्वाइँ साहब कुरा पक्का भयो
ए कुरा पक्कै भयो।
भयो,
अनि छोरीले मानेन,
नमानेर सुको छोरी त मेरो,
अनि नातिनी?
नातिनी मानिहाल्छ नि। अनि छ नि अर्को कुरा, अब यो महिनामा कुरा ठिक्क भयो, राम्रो भयो होइन, कुराकानी मिल्यो।
ए हजुर हजुर
अब यो पुसमा बिहे गर्नु हुँदैन,
मरेन हो।
अब माघ लगाएपछि त ठ्याक्कै ज्वाइँ साहब, मेरो ज्वाइँ साहब, अब मेरो नातिनी ज्वाइँ होइन,
आहा, मेरो ससुरा बाजे के खुसी कुरा सुनाउनु यार, म त खै चुप ससुरा बाजे
आहा नाति, मेरो नातिनी चाहिँ आहा बाबु, आहा
म त सुटु सुटु मन लाग्यो त ससुरा बाजे।
ल ल नाति, मेरो नातिनी चाहिँ है गुण लाग्दो छ, राम्रो पनि छ, देख्दा पनि मनकारी छ। यता फर्क्यो त बाबु एकपल्ट।
ल भयो भयो। ओहो चिया पो खानु बिर्सेछ त बाजे।
ल अब खुसीमा रमाइलो गर्दा गर्दै खानै बिर्सेछ।
ओहो
ल खाउँ अब,
कोदोको तिन पानीको चिया खानै बिर्स्यो, ल खाऊँ ल।
ल ल
अनि ससुरा बाजे
नाति ज्वाइँ
तपाईँको छोरी र नातिनी मान्छ भनेर दुई मन एक मन पनि थिएन त, कसो झ्याप्पै विश्वास गरेछ त मलाई।
हो नि बाबु, अब बाजे म, छोरीको बाउ पनि म होइन। ए देख्नु साथै त फुरुक्क भइहाल्यो नि, हुन्छ हुन्छ भने राजी खुसी भइहाल्यो नि।
अनि कि बाजे अर्को कुरा, अनि नातिनी र उसको आमाले मलाई मन पराउँछ अरे त।
नातिनी ज्वाइँ भन, मन पराएर त कुरा ठ्याक्कै मिल्यो त, मन नपरेर त कुरा मिल्थ्यो।
म त अघि नै एकैचोटि भनौँ सुनौँ कि सुनौँ जस्तो लागेको थियो। म फेरि खाने बानी एक खाएर पछि फेरि भनौँ अब भनेर मुख चिलाइहाल्यो, फेरि फ्याट्ट भनेकै।
मैले पनि अब भनौँ भनौँ लागेको थियो, नातिनी चाहिँ तपाईँको कुरा मिल्यो भनेर त यी अहिले त यी ट्याक्क नाति ज्वाइँ अब रक्सी यहाँ अलिअलि हाल त बाबु यहाँ।
ल यति मात्रै छ, यति त भ्याउनै पर्छ बाजे अब।
क्या मिठो बा।
ओहो
ज्वाइँ साहब तपाईँले पनि हाल्नुहोस्, खानुपर्छ।
भयो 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 भन्ने भन्ने बिहेकै सबै पऱ्यो।
क्या मिलेको जोडा, अहिले यस्तो जोडा मिलेको छ नातिनी
क्या मिलेको जोडा भनेर भन्छ नि त।
क्या मिलेको जोडा। अब नातिनी ज्वाइँ पनि रक्सी खाने, अब बाजे पनि रक्सी खाने होइन।
तर तपाईँको नातिनी मैले बिहे गर्नु पाएँ भने यो जहाँ रक्सी भन्दाखेरि म टेक्दा पनि टेक्दिनँ, छुँदा पनि छुन्न, खाने पनि खाँदिनँ।
त्यस्तो हो नि त, म त नातिनी दिन्न, के बिहे भए पनि म त डिभोर्स गराइदिन्छु।
ससुरा बाजे के टेन्सन गर्नु, तपाईँको नातिनी छेउमा चाहिँ एक कुरा फ्याट्ट भनौँ भनेर मैले भनेको कि सम्झिराखेको हो। हामी दुईजना छँदै छन् त खानेलाई त घरमा ल्याएर खाने होइन, स्वत सैनिकको भट्टीमा जाने, चिर्पै पार्ने, आउने, कसलाई थाहा हुने।
क्या बाटो धेरै बाटो मेरो नातिनी चाहिँ बा, यस्तो बाटो त अहिलेसम्म जोडै मिल्दैन होइन।
अनि तपाईँको नातिनी छेउमा खायो भने नातिले मार्छ कुटेर, त्यही भएर म खाँदै खाँदिनँ भने बाँडा बनाउँछु। अनि ससुरा बाजे जाम भनेपछि जाने खाने आउने हो क्या।
हो ससुरा बाजे भनेपछि आँखा चिम्क्याउने म बुझिहाल्छु। अब फेरि म नातिनी घर आएपछि फेरि यसो त्यो मैले भनेको कबुल चाहिँ पुऱ्याउनु पर्छ नि बाबु। नातिनी अगाडि चाहिँ नखाउ न, त्यो त ठिकै छ नि। नातिनीले के भन्छ, मेरो बाजेले पनि कस्तो रक्सी नखाने केटाले दिएछ, उता उता भने खुसी, यता हेरेँ हामी आँखा चिम्काएर औँला यसो यसो गरेपछि हामी अब पशु पक्षी कुरा बुझ्ने मान्छे बुझिहाल्छ नि बाबु।
अनि बुझिहाल्छ। त्यो पनि नातिनीले के भन्नुभएको तपाईँले भने सोधिहाल्यो भने यसो कुखुरा किन्नु जानु पर्ने थियो, लोकल कुखुरा छ त्यहाँ फलाना गाउँ ठाउँमा, त्यहाँको उसको फलाना गाउँमा भनेपछि त दिइहाल्छ झट्टै।
ल खाऊ। ए त्यस्तो कुरा पनि पिर मान्नु।
म कुरा कति घुमाउँछु, लु खाऊँ, ल ल खाऊँ।
ए ल खाउँ, ल ल ल।
चिसो पनि कति हो, खुट्टा ठिराउँछ उत्तिकै, सक्नु नै भयो। उस त जान लाग्यो।
हे बिना,
किन फेरि के भन्न आएको?
छोरी कहाँ गई र? छोरी पहिला गइसकी क्या हो, आफैले पिँढी बढार्दैछौ।
खालि नचाहिने नचाहिने कुरा, पहिला जाने घरि उसलाई दे, के हो क्या तिमीले के भन्न खोजेको? मलाई तिमीले हेपेको
हेपेको के हो र अब, के अरे उखान टुकान बिर्सिन्छु बेला बेला म फेरि। अब त नवीन भन्दा त गतिलै केटो ल्याइदिएको थिएँ मैले, अब त नवीनलाई दिन भन्दा त त्यहीलाई दिए भए हुन्थ्यो। अब दैला अगाडि त्यस्तो घिन मनु त बेहोरा छैन। अब ससुरा र ऊ एकै ठाउँ बसेर रौसी खान्छन्, अनि त्यस्तोलाई अनि छोरी दिने हुन त। अब छोरीले मुख कालो गरिसकेपछि दिन्न भनेर नि कहाँ सुख पाइयो र?
नचाहिँदो नचाहिँदो कुरा नगर है, मैले कहाँ दिन लागेको छु र?
अब नदिएर सुख, छोरीले मुख कालो गरेपछि। त्यही भएर मैले उहिल्यै भनेको,
कसले भन्यो क्या तिमीलाई फेरि? कसले भन्यो भन त?
भन्दा मान्नुपर्छ कि मान्छेले, छोरी धेरै राखे बिग्रिन्छ, फर्सी धेरै राखे कुहिन्छ, त्यसरी नराख, बिहा गरेर देऊ। ए हाम्रो जमाना जस्तो छ र क्या, तिमी नि 15 वर्ष बिग्रिथ्यौ र? के हो कुरो त? अनि यहाँ त गम्भीर छ त।
होइन, नचाहिँदो नचाहिँदो कुरा नगर क्या तिमीलाई चाहिँ नढाँटिकन भन त, तिमीलाई कसले भन्यो यो कुरा?
ए गाउँभरि बुइ बुइ छ, कसले आएर भन्नुपर्छ र?
गाउँभरि चाहिँ कहाँ छ क्या भन न, कसले भन्यो, कसले भन, नढाँटी भन त।
ए कसले भन्नुपर्छ? पँधेरा जाँदा पनि त्यही कुरा छन्, फुक्न जाँदा पनि त्यही कुरा छन्, टपरी गाँस्न जाँदा पनि त्यही कुरा छन्। अब तिनी कुराको त साध्य चाहिँ छैन, को कसको नाम दिने हो र? आफ्नो माल गतिलो हुनपर्छ कि कसले भनो के भनो भनेर सोध्दै र खोज्दै हिँड्न भन्दा नि आफ्नो माल गतिलो, आफ्नो छोरी गतिलो भए भए कसो सोध्न पर्थ्यो र?
खै मलाई त मेरो छोरी त गतिलै छ जस्तो लाग्छ, त्यस्तो त होइन जस्तो लाग्छ।
जम्मैलाई त्यही लाग्छ, आफ्ना छोरछोरी गतिलै छ जस्तो लाग्छ, मेरो पोइ त ठिकै छ, त्यही आइमाईले बिगारेकी हो जस्तो लाग्छ, मेरो बाउ त ठिकै छ जस्तो लाग्छ, त्यही कान्छी आमै नजाति हो भन्ने लाग्छ। आफ्ना त जम्मैलाई ठिक लाग्छ नि। अब बेठिक त अर्कै, अब नवीन बेठिक होला र त आँखा होला नि होइन, कि बलात्कारै गरे रहेछ?
त्यो त्यही त, त्यो त फेरि हेर न यिनले के बोलेको क्या त्यस्तो नचाहिँदो नचाहिँदो चाहिँ नबोल त,
अब तिम्रो छोरी ठिक छ भन्छौ अनि के भन्ने त? अब
नढाँटी भन त, कसले भनेको यो कुरा चाहिँ?
कसले भन्न पर्छ? गाउँभरि हल्ला छ। मैले त उहिले, मैले त त्यही भएर
हल्ला छ हल्ला छ भनेर टारिन नखोज क्या तिमी पनि, मान्छे त भन्न पर्यो त।
तिम्रै बाउलाई सोध न, तिम्रै बाउलाई सोध न को मान्छेले भनेको भनेर, किन हामीलाई सोध्न पर्छ?
त्यो मेरो बाउले भनेको भरमा चाहिँ तिमीले त्यस्तो भनेको?
के बाउले भनेको भर मात्रै छ, अरू छैनन्?
तिमी
दुनियाँले उहाँ नवीन र उसको बिहा भनेर उहाँ गडुवा किनिसके, राइस कुकर के के किनेछिन् माथि किल त दाइजो दिने र तिम्रो।
पागल जस्तो कुरा नगर क्या, मलाई अब थाहा छैन अरूले गर्दा किनिसक्ने के अचम्म कुरा हो यो।
अब नचली पात हल्लिन्छ, तिमी फेरि जा लास्टै सोझी एकदम केही थाहा नपाए जस्तो बन्न खोज्ने के?
अनि मैले अब बिहा गरेर दिन्छु भनेको छैन त, अरूले गर्दा किनेर ल्याउने चाहिँ के आवश्यकता छ त?
तिम्री छोरीले खुट्टा उचालिसक्यो, अब तिमीले दिन्छु र नदिन्छु भनेर के हुन्छ र? पुगिसक्यो तिम्रो छोरीको आधी मन वहीँ पुगेछ, ज्यान मात्रै यहाँ छ।
हेर सुन्ता, त्यस्तो अब तिमी र ममा अब झगडा नि हुन्छ, राम्रो नि हुन्छ, हुनलाई मिल्ने पनि तिमीसँगै हो, झगडा गर्ने नि तिमीसँगै हो, मेरो साथी भनेकै तिमी हो। मैले मेरो छोरीलाई यति पिटेको, मेरो बाउले मसँग पनि त्यस्तो भनेका थिए क्या, तेरो छोरी त्योसँग लागेकी छ अरे भनेर भने। मैले छोरीलाई यति त पिटिनँ, सिस्नो पानी लाउँछुसम्म भनेको, त्यसले म त्यस्तो बोलेकै छैन, त्योसँग भेटेकै छैन, गएकै छैन त्यसलाई भेट्न, किन त्यस्तो भन्नुहुन्छ भनेर ऊ गर्छ रुन खोज्छे। अनि ए भएको भए त त्यत्रो पिट्दाखेरि त हो भन्न पर्ने त,
अब तिम्रो छोरीले अब कुन दिन आमा म तँसँग लागेको थिएँ, मलाई तँ मन परेछ, म तँसँग माया प्रेम बसेर ए घुम्न गएँ, अब मेरो बिहा गर्दे भन्न आउँछन् छोरीहरूले।
नचाहिँदो भए पनि
मैले गरेको छैन त तिमी के, तिमी अस्ति नै एउटा केटासँग पँधेरा लपरो भन्दाखेरि तिम्रो बाले पिट्यो के म लपारी किम्बा भन्थ्यौ र?
त्यत्रो पिटेपछि त भनिन्छ है भन्न त, के को नभन्नु नि।
तिमी जस्तै कप्टी छ क्या तिम्रो छोरी नि भनिदिने।
तिमी जस्तै कप्टी होला, नचाहिने नचाहिने कुरा नगर, आफू चाहिँ जाति अरू चाहिँ सबै नजाति सम्झिने क्या तिमी। तिम्रो यही बानी मलाई मन पर्दैन, आफू चाहिँ जस्तो भए नि राम्रो छु भन्ने, अरूले चाहिँ जति राम्रो गरे नि नराम्रो भन्ने क्या।
त्यही त, त्यही भएर त तिम्रो छोरी जाताबित्ती राम्री भएर हो बसाएर गाउँभरि मङ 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 मङ।
नचाहिँदो कुरा नगर क्या। त्यो मेरो बाले यतिकै भनेको नि हुनसक्छ, एकै ठाउँ सुन,
ए मैले त तिम्रो बाको मुख कान मेरो भएको छैन, तिम्रो बाको मुख मेरो कान भएको छैन, म त अर्कैको मान्छे भए
त्यो नवीनसँग रक्सी खाएर बसेर न बसेको थियो भनेको होइन, न तिनीहरूको त्यस्तै उपलान भएको हो कि।
त्यो त अरूले भनेका हुन् क्या, मलाई त अर्कैले भनेका हुन्। तिम्रो बाको मुखबाट त मैले त सुने छैन। हेर तिमी अन्धभक्त, छोरीको अन्धभक्त जाताबित्ती रहेछौ तिमी।
ए भगवान,
छोरी जाबो भएर सुख जिन्दगीमा पाइन्न क्या, बुझ्यौ नि?
आफै छोरी मान्छे भएर फेरि छोरी पाएर सुख पाइन्न चाहिँ नभन क्या, के तिमी चाहिँ छोरा हो?
म छोरी भएर नि त मेरो बा मलाई के सुख दिन सकेको छु र?
कति न आफू चाहिँ जाति, आफू चाहिँ छोरो हो जस्तो मान्ने, अरूलाई चाहिँ सबै नगतिलो हो भन्ने क्या तिमी फेरि।
म आफ्नो भाग्य हेरेर नि भनेको हो क्या। आइमाई जाबाले बाबुआमालाई केही गर्न सकिन्न, अर्काको घर जाने खाने बाहेक।
यत्तिकै हेर, यत्तिकै अर्काको छोरीलाई दोष लाउनलाई नआऊ, हेर प्रमाण लिएर आऊ होइन भने।
अब तिम्रो छोरीले 9 महिनाको भुँडी ढल्काएर हिँडेपछि त्यही हुन्छ प्रमाण, अरू के हुने हो र बिना स्वादैको।
चाहिँदो नचाहिँदो कुरा नगर है, फेरि यत्तिकै भुँडी ढल्काएर यस्तो त्यस्तो भनेर नभन। तिमी ढल्काउ न बरु, तिमीले ढल्काए हुन्छ त।
के त्यत्तिकै कसले भन्छ र? हावा नचली पात हल्लिन्छ, नपाती गनाउँछ,
आफू चाहिँ कति न गतिलो जस्तो, आफू चाहिँ कति न गतिलो भएको जस्तो, आफू पहिला गयो भने सबै पहिला आन्छन्।
दुनियाँसँग लड्दै हिँड। कुन दिन
अब रिस उठ्छ।
यत्रो गाउँभरि हल्ला चल्दा नि तिमीलाई अझै त्यो छोरीप्रति उ गर्नु भनेको त थाहा पाइ थाहा पाइ आफैले जा जा छोरी जा जा भनेर पछिबाट धकेलेको।
हो त मेरो छोरीलाई जा जा भन्छु, तँलाई के मतलब, जा के मलाई रिस नउठा। उसै रिस उठाउने रहेछ।
ती हेर त यस्तो रहेछ, छि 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 छि।
आफू गतिलो भएको जस्तो आफू दसवटाको भुँडी बोकेर हिँडी होला, अर्कालाई यस्तो र त्यस्तो भन्ने रहेछ।
आफू पनि त्यस्तै घर बिग्रेर आइ कि छोरालाई नि त्यस्तै छोरीलाई नि त्यस्तै।
घर बिग्रोस् कि मेरो माइती बिग्रोस्, तँलाई के मतलब, तैँले पाल्न परेको होइन।
छ्या छ्या।
होइन के हो क्या कुरा, छोरीलाई त्यत्रो पिट्दाखेरि पनि फेरि छोरीले हुँदै होइन म बोलेकै छैन भन्छ। म यत्तिकै त्यत्रो गाउँमा बुइँ बुइँ हल्ला त हुन नपर्ने हो क्या, केही न केही त छ। म यसलाई लगेर यो अलक्षिणीलाई त्यहीलाई टाँसो लगाइदिन्छु। ऐ नानी यहाँ आइज त, यहाँ आइज, तैँले नढाँटी भन्, त्योसँग त लागेकै हो रहेछस् क्या, गाउँभरि हल्ला भइसक्यो, त खुरुक्क हिँड त्यही नवीनसँग, त नवीनसँग खुरुक्क हिँड, हिँड खुरुक्क हिँड, गएकै छैन भनेर जित्न खोज्छस्, हिँड भनेको तँलाई
नाइ मम्मी नजाने। नाइ नाइ नाइ, म गएकै छैन, गएकै छैन, म गएको छैन। जान्न जान्न, नाइ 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 नाइ
खुरुक्क हिँड क्या, खुरुक्क खुरुक्क जाउँ हिँड, तँलाई त्यहीसँग लगेर मैले टाँसो लाउँछु, छिटो हिँड त, छिटो खुरुक्क हिँडिहाल, तँलाई मैले आइज छिटो
नाइ नाइ मम्मी, तपाईँलाई मेरो विश्वास नराख्ने, अरूको मात्र विश्वास राख्ने।
छिटो आइज भन्छु अहिले, छिटो आइज भन्छु अहिले, मैले ढुट्टाइदिन्छु है फेरि, छिटो आइज।
म गएकै छैन, म गएकै छैन,
नगइकन यत्तिकै भन्छन्, नभेटिकन यत्तिकै भन्छन्, तँ नबोलिकन यत्तिकै भन्छन्।
म गएकै छैन। तपाईँलाई मेरो विश्वासै लाग्दैन।
विश्वास लाग्छ कि लाग्दैन अब त्यहाँ गएपछि त्यसलाई टाँसो लगाइदिएपछि थाहा हुन्छ। खुरुक्क आइज छिटो। तँलाई अहिले मलाई रिस नउठाइ, फेरि मैले अहिले झ्याङ झ्याङ चाहिँ सिस्नो काटेर हान्नु नपरोस्, सिस्नो पानी लाउन नपरोस्।
म गएकै छैन, तपाईँलाई मेरो विश्वासै लाग्दैन।
लाग्छ कि लाग्दैन अब गाउँको कुरा सुन्ने कि बेसीको कुरा सुन्ने त मलाई थाहा छ।
गाउँको मात्र कुरा सुन्ने।
हट गणा हट, हट गणा हट, हट गणा हट, गुम गणा गुम, गुम गणा गुम, गुम गुम। मलाई यस्तो लडाउने? हट गणा हट, हट गणा हट, गुम गणा गुम, गुम गणा गुम, गुम गणा गुम, गुम गुम गुम, यता घुम, यता होइन, हट गणा हट, हट गणा हट, हट गणा हट, गुम गणा गुम, गुम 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 गुम। ए मलाई यसरी लडाउने? तँलाई म हेर, तँलाई म नाति नै दिन्न, थाहा छ? मेरो त्यस्तो सुन्दर जस्तो नातिनी मलाई लडाउने?
ए ससुर बाजे, तपाईँले भनेको कुरा सबै गरिसकेँ त मैले। घोडा पनि बने, बोकेर घुमाएँ, सबै कुरा मैले गरिसकेँ। यहाँ कति गर्नु मैले?
मलाई बोकेर रानु पर्ने यसरी त घुमाएर ल्याउनु पर्ने ठाउँमा मलाई यहाँ घुमाउने लडाउने त। तँलाई म अब नातिनी दिन्न, मेरो त्यस्तो सुन्दर नातिनी दिन्छु भनेर मैले भने
सके सबै मैले गरेकै हो त ससुरा बाजे।
गरेँ। मैले सबै कुरा मैले छोरीलाई झुक्क्याएको हो, बुझिस्? सबै कुरा।
तपाईँले के भन्नु खोज्नु भएको? उतिखेर चाहिँ दिन्छु
ए बा, तिमीले के कुरा गर्दैछौ? हँ?
मैले के कुरा गर्नु, के कुरा?
ए तिमी त दिन दिनै यहाँ आएर रक्सी घिचेर योसँग म त बसेर अनिखेरिको मेरो छोरीलाई तिमीले आरोप लगाएको, दोष लगाएको त्यस्तो?
छोरी, मैले आरोप लगाएको होइन कि, रक्सीको तालमा के के बोलेँ के के बोलेँ मलाई थाहै छैन। अनि यसो कहिलेकाहीँ यसो ढिङ्गो सिङ्गो खानु दिन्थ्यो, अनि त्यही भएर अनि कुरा गरेको। तर यस्तो फुल जस्तो नातिनी अब नदिने छोरी, अब
अब फेरि अहिले चाहिँ के दिमाग खाएर नदिने भने हो? अनि गाउँभरि फिजाउन हिँड्या रहेछ त, फिजाएको रहेछ।
फिजाएको होइन, फिजाएको होइन, मैले झुक्याएको क्या, झुक्याएको त्यसो कहिले खानको लागि
के झुक्याएको?
पहिला चाहिँ म मेरो नाति दिन्छु भने एउटा लिप्रेको भएर मैले मसँग त्यत्रो रक्सी पनि खर्च भयो, त्यत्रो खुवाएँ, जसरी पनि नातिले दिनै पर्छ ल ससुरा
ए
मैले कहिलेकाहीँ
बासीमा छोड्दै छोड्दैन।
मैले भनेको थिएँ होइन म गएको छैन भनेर।
यसो ढिँगो खान्थेन, मैले झुक्याएको झुक्याएको छोरी झुक्याएको, अब नदिने मेरो छोरी, यस्तो फुल जस्तो छोरी यस्तो कालो केटा दिन्छ।
ए
मैले त यसो
भन्नु मिलेको थियो, भन्नु मिलेको भने, भन्नु मिलेको खुवाएँ,
सत्य बोल्नु के यता, सत्य बोल्नु मसँग।
तिम्रो बाउलाई भन न,
के तपाईँलाई यिनले नातिनी दिन्छु भनेका थिए?
सधैँ धर्म दिन्छु भन्थे तिम्रो बाउलाई। अब सासु आमा भनौँ कि नभनौँ कि, अब छोरी चाहिँ नदिने भएपछि खै के को सासु आमा
ए छोरी,
तिमीले नढाँटिकन भन त, मेरो छोरी र तिम्रो कुरा हुन्थ्यो कि हुन्थेन?
भन्नु
होइन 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 होइन, मैले सत्य कुरा बोलेको, कहिले यसो खान्थ्यो, मैले झुकियाउनुको लागि भने हो।
तिमीले नढाँटिकन भन, मेरो बाउको त मलाई विश्वास लाग्दैन, तिमीले भन।
भनेको। हामी त बाटोमा हेर्नु बोलेको थिएँ, तपाईँको छोरी बिर्सिसक्यो होला भनेको मैले।
मलाई थिइस् र त
छैन भने कहिले भेटे त छैन।
होइन होइन, मैले खानुको लागि झुक्याएको क्या, झुक्याएको
अनि मम्मीको
के झुकेको भनेर मरेको हो, मर्दिने जस्तो।
रोक्सी खानको लागि।
ए यिनी पिला त यहीँ पो रहेछन् त है। म त उता ए के किन आएको यहाँ?
किन आउने नि, हेर न यहाँ यो रक्सी खाएर मातेर
यहाँ हेर न, मैले फेरि अघि त्यहाँ गएर थाहा पाएँ कुरा। तिम्रो जड्या बाउलाई यहाँ बसाल त पहिला घिसाएर। ए तँ जगल यहाँ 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 बस, यहाँ बस, यहाँ बस, यहाँ बस्ने किन बस्ने? बस, यहाँ बस, यहाँ बस, यहाँ बस।
यिनीहरूको कारणले यहाँ गुलुङ्ग लागिसक्यो के म त।
यसको जगल त म
यिनीहरू त यहाँ यति कुरा गरेर बसेर रहेछन् रक्सी खाएर कि। हेर सुन त, तिमीले मलाई मेरो छोरी यस्ती उस्ती भनेर दोष लायौ,
मैले थाहा पाइसकेँ क्या, मैले थाहा पाइसकेँ।
यो बाउको कारणले रहेछ यिनीले चाहिँ रक्सी खानको लागि।
यिनले फिजा रहेछन् गाउँमा गएर, पँधेरामा गएर यिनले फिजा रहेछन्। पँधेरामा गएर त के भन्ने, किस्नेको स्वास्नीलाई भने रहेछन् जाँड खाएको तालमा किस्नेको स्वास्नीले गएर पँधेरामा हल्ला फिजा रहेछ। अघि म त्यहाँ गएर सोधेँ, म त तिम्रो घर गएको थिएँ, त्यहाँ भेटेर अनि फेरि यो बाटो हिँड्दा देखेँ। यिनले चाहिँ यिनलाई हो त्यस्तै ठुलो बोतलमा चाहिँ रक्सी दिने र दिनकै रक्सीको घ्याम्पो ल्याएर राखिदिने रे। अनि यिनले चाहिँ आफ्नो नातिनी चाहिँ योसँग बिहा गरिदिने रे के, त्यस्तो शर्त राखेर। अनि यिनले चाहिँ लागि छ भनेर भनेपछि गाउँ समाजले बाध्य परेर पनि रिसले पनि मेरो छोरीले तँलाई दिन्छ, अनि नदी सुख पाउन्न, तैँले मलाई रक्सी चाहिँ दिनकै दिनुपर्छ भन्ने शर्त राखेका रे। हेर त तिम्रो आफ्नो बाउ भएर यस्तो अपराधी।
यिनले त मलाई अपराध गरेर बिहा गर्दै सानै उमेरमा 14-15 वर्षको उमेरमा मेरो छोरीलाई पनि त्यही बाटोमा हिँडाउन खोजेका यिनले, रक्सीमा बेच्न खोजेको।
यो जगल त हेर न, यो तेरो अनुहार नपरेकाले त्यस्तो एउटा
रक्सी खाएको बेलामा म त के के भने
पहिले मलाई पनि रक्सीमा बेचौ, अहिले नातिनीलाई पनि रक्सीमा बेच्न खोजेको तिमीले। मेरो यस्तो सोझी यस्तो इमान्दार छोरीलाई मैले कति पिटे कति गाली गरेँ यसलाई।
ए गाउँभरि बुइ बुइ भएर त इज्जत फर्केर आउँछ। अब
यसो यसो
यसो यसो तिमीलाई त यसो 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 तिमीलाई त लु बुढो
बिहा
बिहा गरेर गएको छोरीले माइत आएर बसेर कहिल्यै सुख पाइन्न के, जस्तो जड्या भने आफ्नै कोहीको घर ठिक हुन्छ।
के गर्नु र म त यिनीलाई त मरेर चाहिँ गार्नु जस्तो रिस उठेको छ। आफ्नो बाउ भनेर के गर्ने, आफ्नो
होइन न यसलाई नि आमा, यो अनुहार नपरेकाले जाँड दिई तिम्रो छोरी फकाउने।
यस्तो
हेर त, यो त दलाली भन्दा नि खतरा भयो।
इमान्दार छोरीलाई अहिलेसम्म मेरो वचन काटेर हिँडेकी छैन। मलाई त यसको विश्वास त थियो नि। अब गाउँभरिकाले भनेपछि यही अलक्षिने बाउले भनेपछि तिमीले चाहिँ कस्तो, तिमी चाहिँ तिम्रो चाहिँ आमा थिएन। यो जोडाले त भन भन तिमी एउटा छोरी सम्मानको नातिनी सम्मानको मान्छेलाई बिहा गर्छु भन्नु तिमीलाई लाज थिएन? लाज थिएन?
यिनी त अनि अङ्कल भन्दै बोल्थिन् रे त फेरि।
जाऊ जाऊ, दिन्न दिन्न नदिन्न।
अनि
अङ्कल त हो नि,
अङ्कल भन्दै बोलेकोलाई त्यस्तो भन्न सक्ने लु हेर त। त्यो अहिले पो त्यो पँधेरा घरनीले भनिन् त अनि अङ्कल भनेर बोल्थ्यो त्यो बिनाकी छोरीले त फेरि कस्तो अङ्कल भन्नेसँग लागेको रहेछ।
मरी अहिले आएर मलाई अङ्कल पो भन्दो रहेछ।
अङ्कल त भनेको थियो नि।
अङ्कललाई अङ्कल नभनेर के भन्छ? अङ्कललाई अङ्कल नभनेर के भन्छन्?
तिम्रो बाउ नै तिम्रो जिन्दगीको दुश्मन चाहिँ तिम्रै बाउ रहेछ के।
तिमीलाई त म त अब मर कि स्वर कि जेसुकै गर, यही रक्सी खाएर मर त। म चाहिँ अब मेरो छोरी लिएर हिँडेँ।
लौ गाडी भाडा त्यहाँ मेरो
मेरो छोरी लिएर हिँडे म, जे गर्छस् गर, मरे मर बाँचे बाँच। म चाहिँ अब आजबाट बस्दैन, मेरो छोरी लिएर गएँ, बरु म ज्यामी काम गरेर मेरो छोरी पाल्छु।
फुपूकोमा जाऊ अनि फुपूकोमा गाडी भाडा यतिले पुग्छ आमा छोरा, उहीँ काम लगाइदिन्छ रे बस, मैले कुरा गरिदिइसकेको छु। यस्ताको घर बस्यो भने तिम्रो छोरीलाई एकातिर लगाएर बेचिदिन्छ।
मेरो यस्तो छोरा खानाको यस्तो 7-8 मा पर्ने छोरीलाई यसले अनेक नाना थरी गरेर भनेर चाहिँ मेरो छोरीको इज्जत फाल्न
लौ के गाडी भाडा। भोलि तिमी काममा गएको बेला यस्तो दिन्छु भनेको भरमा यसले बेचिदिन्छ तिम्रो छोरीलाई।
यो त छोरी त बेचो बेचो, अब नातिनी पनि बेच्न खोजे रहेछ यसले त। ए नातिनी बेचेर छोरी बेचेर घिच्न पाम्ला भनेर पो यस्तो गरे रहेछ यसले त। हो
यो लठ्याप्रो हेर न, यो लठ्याप्रो ए त्यो बोतल रक्सी दिन्छु भनेर उ गर्ने हो।
मर्न नसके डलसियाउनु। अरूको बाउ मर्ने साथ त मेरै बाउ मर्दै भए त बरु आनन्दै हुन्थ्यो त मलाई त। यस्तो पापी र अधर्मी काहीँ नभएको।
यस्ता अपराधी आफ्नो बाउ भएर नि तिमी चाहिँ गाउँमा बस्न लायक रहेन रहेछौ है। यो जगल्टो किन पाले भनेको त यस्तो बुद्धि रहेछ र पो पालेको रहेछ।
तिमी बुढी चुप लागेर जाऊ।
के को चुप लाएर जाने? रक्सी दिएर अर्काको छोरी चेली माग्ने हो
मैले भनेको उसले आफैले भनेको,
बोलाएर जाऊ है, मैले रोगी
भन्छ।
मलाई रक्सी दिनकै दिन रक्सी चाहिन्छ घ्याम्पा घ्याम्पा भने पो मैले ल्याएर खुवाएको त।
खानलाई बाना बनाएको क्या रोगी। जाऊ तिमी पनि जाऊ।
अब लडेर मर्दा हुन्छ, सबै कारण तपाईँले गर्दाखेरि भट्टभङ्ग भयो।
आइडिया किन गरेर खानु आइडिया गरेर आइडिया
भएको मेरो सम्पत्ति खाइसिधाइहालेँ, अब मर्दा हुन्छ।
के खाएको? अलिक रसी खाएको त नि मैले, अब खाएको छैन।
तेरो नातिनी नदिए भने जारखाको पैसा दिउ मलाई खुरुक्क, जारखाको पैसा
मसँग पैसै छैन, म कहाँबाट दिनु?
जसो भन्नु मलाई चाहिन्छ नि पैसा।
पैसा छैन मसँग, खाइयो अब के गर्छ?
खायो भन्नुहुन्छ कि नातिनी ल्याउनु पर्यो कि पैसा दिनु पर्यो?
त्यसो भए त चुप लाएर बस, तँलाई अर्को केटी मिलाइदिन्छु म।
हुन्न हुन्न हुन्न, खुरुक्क पैसा चाहिन्छ म पैसा। त्यत्रो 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 त्यो घ्याम्पा घ्याम्पा बोतल बोतल ल्याएर त्यो ल्याएको मैले रक्सी ल्याएर घिचाएको मैले खुवाएको, मैले त्यत्रो रक्सी ल्याएर खुवाएको पैसा ल्याउने खुरुक्क खुरुक्क छैन भन्नुहुन्छ?
छैन मसँग पैसा, त यहाँ बस। छैन मसँग पैसा, छैन छैन छैन।
तँलाई त लडेरै मार्छु।
यो ढाड भाँचियो। अब के गरी उठेर जानु भयो?
खुट्टा हात खुट्टा भएको थियो।